राष्ट्रसेवक र देशभक्तहरूलाई लक्षित गर्दै यो हाँस्य व्यङ्ग्यका गोला ड्याम ड्याम प्रहार गरिरहँदा राष्ट्रसेवक र देशभक्तहरूलाई आफ्नो काम गर्न बाधा भइरहेछ क्या। यसको समाधान तत्काल गरिहाल्नुपर्छ। त्यसैले एउटा हास्य मन्त्रालय बनाउन यो पङ्क्तिकारको जोरदार सुझाव रहिरहेछ। हास्य मन्त्रालयले यो समस्या कसरी समाधान गर्न सक्छ त भनेर सोध्नुहोला। ल सुन्नुहोस्, त्यो मन्त्रालयको नेतृत्व क्याबिनेट मन्त्री स्तरकै एक युवालाई दिइयोस्। त्यो मन्त्री अहिलेका कुनै पनि मन्त्री जस्तै नहोस् जो न हाँस्छ न अरूलाई हाँस्न दिन्छ। मुहारमा सधैँ देखिने कालो बादल जस्तो वा झोक्राएको कुखुरा जस्तो उसको सरकारी अनुहार चाहिँ हुनु हुँदैन है। ऊ पढे लेखेको नहुन सक्छ, उसमा व्यङ्ग्य बुझ्ने क्षमता पनि नहोला, तर व्यङ्ग्यकार देख्ने उसको नजर भने निकै छरितो हुनुपर्छ। उसको साथमा प्रहरी मात्र होइन, आवश्यक परे कडा कमान्डो टोली नै पनि रहनेछ। साइरन बजाउँदै जनताको सवारीलाई रोक्दै सडकमा आफू मात्र अगाडि बढ्न सक्ने खालको क्या।